दिने, उसको बारेमा चाहिँ सम्पूर्णलाई आकर्षण गराउने, यी सम्पूर्ण कुराहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले मिडिया पर्सनको महत्त्वपूर्ण भूमिका छ। र त्यो मिडिया पर्सन अब हामीले पनि हाम्रो तहगत रूपबाट चाहिँ त्यो कार्यलाई सुरु गर्नुपर्छ भन्ने हामी मञ्चले एउटा कार्यविधि बनाएर हामी अगाडि बढ्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु, सुखद जानकारी गराउन चाहन्छु म मिडियाकर्मी साथीहरूलाई। हामीले यसपालि यो सुनसरी जिल्ला खेलकुद, सुनसरी जिल्ला फुटबल सङ्घले योपल्ट हाम्रो नवीनजी अहिले भर्खरै एउटा कार्यक्रम भएर जानुभयो। अहिले हामीले यो वर्ष प्रत्येक हाम्रो लिगहरूमा हाम्रा कोचहरू हिजो ए फल्ना भाइ तिमी कोच बस्थ्यौ त्यहाँ टिम हेर्दा त, त्यो जमाना गयो। अब त्यो जमाना चप गर्नुपर्छ त्यसलाई। अब कुनै पनि त्यो भाइ होस् या त्यो बहिनी होस् या त्यो दाइ होस्, उनीहरूलाई लाइसेन्स दिने हो। लाइसेन्स अनुसारको हामीले उनीहरूलाई अब जागिर दिने हो, रोजगारी दिने हो, व्यवसाय दिने हो। त्यही अनुसार अहिले हामीले सुनसरी जिल्लामा फुटबल सङ्घमा हरेक क्लबहरूलाई अनिवार्य लाइसेन्स भएको कोच लाइसेन्स पनि हामीले अस्ति फेरि सबैलाई बनाइदिइसक्यौँ। धरानका लगभग अहिले 60 देखि 70 जना खेलाडीहरू अहिले हामीले लाइसेन्स प्राप्त व्यवसायिक कोचहरू छन् अब। तर उनीहरूलाई लाइसेन्स मात्र हातमा दिएर हुँदैन, त्यो उनीहरूलाई जागिर पाउने, उनीहरूलाई आफ्नो चाहिँ अपार त्यो उसको आफूमा भएको सिप त्यो प्रस्फुटन गर्नको लागि पनि हामीले त्यो किसिमको एउटा माहौल, विकासको सेन्टिमेन्ट पैदा गरिदिने हो, कार्यक्रमको सेन्टिमेन्ट पैदा गरिदिने हो। त्यो अनुसारको अहिले लेखिराख्नु होला सुनसरी जिल्ला फुटबल सङ्घले तपाईँको चाहिँ यो अहिले हाम्रो चाहिँ 26 गतेबाट चाहिँ क क्षेत्र धरानमा र ती रङ्गशालामा, ख क्षेत्र इटहरीमा हाम्रो 10वटा चाहिँ तपाईँको चाहिँ ए डिभिजन चाहिँ तपाईँको चाहिँ क्लबहरू होइन, Dharan football club, Tyamke club, Godhuli club, तपाईँको चाहिँ के अरे इटहरी क्लब, यी क्लबहरूलाई हामीले अनिवार्य लाइसेन्स भएको कोच र कोचसँग सम्झौता पत्र, उसले बिल गरेको उसको रकम अनुसारको उसको त्यो अनुसारको हामीले कार्यक्रमहरू अहिले हामीले निर्धारण गरेर कानुनी रूपबाट उनीहरूको खेल नियमावलीमा त्यो कुराहरू समावेश गरेर हामी अगाडि बढिरहेका छौँ। अब खेलाडी हिजोको जस्तो खेलाडी होइन, हाम्रो सम्मानित खेलाडी, भोलि यो विश्वमा छाउने खेलाडी, उनीहरूको जीवन रक्षाको लागि उनीहरू खेल्दाखेरि तलमाथि हुन्छ भनेर अनिवार्य हामीले अहिले एन्फाले, तपाईँको सुनसरी एन्फाले तपाईँको अरू पनि जिल्लाहरूमा त्यही किसिमको तपाईँको चाहिँ बिमाको सुनिश्चितता गरेका छौँ, हामीले बिमाको सुनिश्चितता गरेका छौँ। योपल्ट हामीले अलिकति हामीसँग समय भएन, नभए हामी तपाईँ पत्रकारहरूलाई बोलाएर खेलाडीको अक्सन गर्ने कार्यक्रम, कोचेसहरूको अक्सन गरेर चाहिँ उनीहरूलाई चाहिँ एक्सपोजर दिएर चाहिँ रकम कति कतिमा चाहिँ मतलब खेलाडी किन्ने, कुन खेलाडी कसरी किन्ने, उनीहरूको पुरै बायोडाटा फिफा कनेक्टमा जोडेर विश्वभरि जसरी रोनाल्डोको प्रोफाइल छ त्यसरी नै हाम्रो धरानका खेलाडीको पनि प्रोफाइल खडा गर्ने, त्यस्तो किसिमको हामीले व्यवसाय चाहिँ मतलब एउटा खेलकुदलाई अगाडि बढाउने त्योतर्फ हामी गम्भीरताका साथ एउटा एक कार्यकालको अवधिभित्र तत्त कार्यक्रम गर्ने यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो धरान खेलकुद मञ्चले मैले खालि उदाहरण मात्र धरान फुटबल क्लबको दिएको, फेरि म फुटबल सबै फेरि फुटबल क्लब भन्ने होइन, यो सम्पूर्ण खेललाई हामीले अब अहिले नै पूर्ण व्यावसायिक खेलकुद नभए पनि तर यसलाई अर्ध खेलकुदको रूपमा यसलाई विकसित गर्दै कम्तीमा पनि एउटा नगरीमा खेल्ने खेलाडीहरूले पनि दुई पैसा आर्जन गरेर उसको परिवारलाई खुसी पार्ने त्यो किसिमको खेलकुदमा अब हामीले चाहिँ नि सबै जुट्नु पर्दछ भन्ने पनि म आह्वान गर्न चाहन्छु। अब हामीले अहिलेको युवा साथीहरूलाई, जसको युवा जीवन यति स्वर्णिम जीवन हुन्छ, अब ती स्वर्णिम जीवनमा खेल्ने हाम्रा चाहिँ युवाजनहरूलाई अनि बुढेसकालमा आएर चाहिँ उसको घरबार बिग्रिने, त्यो युवा जीवनको चाहिँ जीवनै बिग्रिने, त्यो हामीलाई हक छैन। त्यसो भएको हुनाले पनि यो हाम्रो सपनालाई पुरा गर्नको लागि, यो खेलकुदको चाहिँ पूर्ण विकास गर्नको निमित्त पनि हामी खेलकुदको मात्र दमले पुग्दैन। त्यसका निमित्त पत्रकार मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, लेखिदिनुहोस् अलिकति, त्यसलाई चाहिँ अलिकति प्रभावकारी, तपाईँले लेखेको कलमले, तपाईँले लेखेको समाचारले त्यो सम्बन्धित निकायलाई धक्का पुग्न सकोस्, सम्बन्धित निकायको आँखा र मस्तिष्क खुलाउन सक्ने त्यो किसिमको समाचार लेखिदिनुहोस् कि साँच्ची नै नेपाललाई खेलकुदको देश भनेर घोषणा गरोस् र तीन तहको सरकारले र यहाँका रहेका चाहिँ यहाँका चाहिँ राजनीतिक राष्ट्रिय पार्टीहरूले मात्र तपाईँ देखोटी रूपमा चाहिँ के अरे लोकतान्त्रिक खेलकुद, गणतान्त्रिक खेलकुद भनेर होइन, वार्षिक रूपमा दुईटा मात्र देखिने कार्यक्रम गरोस्।
तीन तहको सरकारले चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको स्थानीय सरकारमा खेलकुद समितिहरू छन्। दुःखको साथ भन्नुपर्दछ, धरान त खेलकुदको सहरै हो, नलेखे पनि सम्पूर्णले भन्छ धरान खेलकुद सहर भनेर। तर यस्तो धरान खेलकुदको सहरमा पनि धरान उपमहानगरपालिकामा वैधानिक खेलकुद समिति अहिलेसम्म गठन भएको छैन र गठन गर्न सकेको छैन। त्योप्रति हाम्रो खेद छ। हामी यो किसिमको अब यो मञ्चले त्यहाँ प्रभावकारी खेलकुद मञ्च गठन गर्नुपर्छ भन्ने सोच ती जनप्रतिनिधि साथीहरूलाई होस् भन्नको निमित्त पनि अब यसले आफ्नो कार्य तालिका बनाएर चाहिँ यहाँ अगाडि बढ्ने पनि म जानकारी गर्न चाहन्छु। र यहाँ रहेका नेपालभित्र रहेका चाहिँ तपाईँ स्थानीय तहमा रहेका चाहिँ ठुला ठुला कर्पोरेट हाउसहरूसँग, ठुल्ठुला यहाँका चाहिँ धनाढ्यहरूसँग जो खेलसँग काहीँ न काहीँ अलिकति मन जोड्ने, मन पराउने ती सम्पूर्ण साथीहरूको पनि अब हामी डाटा अपडेट गर्छौँ र उहाँहरूसँग गएर चाहिँ उहाँहरू आएर खेलकुदमा लगानी गर्न चाहनुहुन्छ भने यो मञ्चको अध्यक्ष पद किशोर राई छोड्छ, त्यस्ता मान्छेलाई अध्यक्ष बनाएर खेलकुदको विकासको पक्षमा लाग्ने पनि म यहाँ घोषणा गर्न चाहन्छु। किनभने हामीलाई अब पद होइन, हामीलाई काम चाहिएको छ। धेरै भयो हामीले खेलकुदमा स्वास्थ्यका लागि खेलकुद र चाहिँ देशको लागि खेलकुद भन्यौँ, तर हाम्रो खेलाडीहरू बिचरा अवस्थामा छन्। हेर्नुहोस्, म यहाँ हेरिरहेको छु, हाम्रो गीता मगर, थापा मगर, हाम्रो चाहिँ सम्मानित तिन तिन तपाईँको साफ गेममा चाहिँ मेडल ल्याउने हाम्रो खेलाडीहरू मरेर मरेर अस्ति नगरपालिकामा जागिर हालेको फेरि निकालेर फेरि हामी सङ्घर्ष गर्नु पर्यो, होइन? त्यसो भएको हुनाले पनि धरान खेलकुद मञ्चले अब वैधानिक ढङ्गले हाम्रो विधान बनाइरहेको छौँ हामीले। र यो विधान, यो पत्र पनि लिएर आएको छु मैले, फेरि यहाँ पत्र लिएर आएको छु, भोलि नै यो अब तपाईँको दर्ता हुँदैछ। आफै गएर प्रदेशमा गएर यहाँबाट हुँदैन रहेछ, प्रदेशमा सिफारिस गरेर त्यसमा प्रमुख बोलाएको कारण त्यही हो। फेरि प्रमुखले आज हिजोकै हिजो बोलाएको थियो, फेरि मैले, मलाई पनि थाहा छैन, फेरि मैले हिजोकै हिजो उहाँको अर्को कार्यक्रम छ, उहाँ यहाँ गएर उहाँ पठाएको, त्यतिको हैसियत राख्नु पऱ्यो नि त, होइन? अनि त्यो भएको हुनाले पनि अब हामीले विशेष गरेर म यहाँ अब अन्तमा अलिकति केही कुरा चाहिँ म अलिकति यहाँ चाहिँ अलिक विशेष कुरा यहाँ जोड गर्न चाहेको छु। यो धरान उपमहानगरपालिकामा मेरो एकदमै प्यारो मित्र, होइन, धेरै सँगै धेरै चिजमा सँगै भयौँ, तारा सुब्बालाई म यहाँ सम्झन चाहन्छु। ताराजी मेयर भएर आइसक्नु पर्नु भएपछि धरानको बेस लाइन, खेलकुदको बेस लाइन भनेको यहाँको स्कुल क्षेत्रहरू जो एज ग्रुपमा र कक्षा ग्रुपमा सिकाइ त्यहाँबाट हुन्छ भन्ने हिसाबले मेयर ओलम्पिक, धरान मेयर ओलम्पिक खेल आयोजना उहाँले सुरु गर्नुभयो। त्यो यति नै महत्त्वपूर्ण कार्यक्रम थियो। तारा सुब्बा धरानको मेयर हो, त्यसरी बुझ्नको लागि पनि म त्यो बेला मैले आग्रह गरेको थिएँ। अहिले पनि हाम्रो हर्क साम्पाङ हामी सबैको मेयर हो, हामी त्यो बुझ्न चाहन्छौँ। तर हर्क साम्पाङजीले पनि त्यसरी बुझ्नु पर्यो कि म सबैको मेयर हो भन्ने पनि बुझ्नु पर्यो। र त्यो धरान ओलम्पिक मेयर, धरान मेयर ओलम्पिक खेल जुन अवरुद्ध भइसकेपछि अहिले धेरै नवीन खेलाडीहरू जो हामीले उत्पादन गर्नुपर्ने कुराहरू छन्, त्यो खेलाडीहरू र स्कुलको विशेष उनीहरूको त वार्षिक कार्यक्रमै हुन्छ स्कुलको कार्यक्रम, र धरान शैक्षिक क्षेत्रको पनि हब हो। हामी कहीँ न कहीँ कनेक्ट छौँ। अनि त्यो ओलम्पिक खेल अहिले जुन अवरुद्ध भइसकेपछि कति बजेट र हरेक देशमा तपाईँहरू अहिले पनि सबैलाई थाहा छ होला कि कुनै पनि देशको बजेटमा 10% 15% ओभरअल बजेटको त्यो प्रतिशतको बजेट खेलकुदमा तपाईँको लगानी गरेको हुन्छ। हेर्नुहोस्, तर हाम्रो हेर्नुहोस् त, हामी 200 करोड बजेटमा पनि तपाईँको 1% बजेट पनि हामी छुटाउन सक्दैनौँ। अनि हामी के भन्छौँ त, खेलकुद वाह वाह जितेर आउनुभएछ, बधाई छ, धन्यवाद छ भन्नु। तर उसले त्यो जीवनभर खेलेर आएर उसले बधाई मात्र खाने हो त?
उसले आफूले चाहेको नाना मिठो मिठो खाना, जस्तै अहिले कोशी प्रदेशले अस्ति अन्तर प्रदेशमा पुरुष पनि जितेर आयो, महिला पनि हामीले गोल्ड मेडल हानेर आयौँ, दुईटै गोल्ड मेडल हानिदियौँ। अहिले त राष्ट्रिय लिग हुँदैछ 7वटा प्रदेशको, दुईटा म्याच बाँकी हुँदै गोल्ड मेडल हानिसक्यौँ हामीले, हामी फर्स्ट भइसक्यौँ। तर मलाई यहाँ के भइरहेछ भने अब अध्यक्ष म अब आउँदाखेरि मैले कति दिने भने यहाँ छ मलाई क्या, अब यहाँ चाहिँ किन भन्दाखेरि त जिते त आयो, त्यो माला र खादाले त हुँदैन। त्यसले गर्दाखेरि मैले यहाँ सदस्य सचिवलाई पनि 60,000 चाहिँ अस्ति बोलेको छ। अब प्रत्येक एकजनालाई मैले 40,000 फेरि थप्नु पर्यो भनेपछि एउटा प्लेयरलाई 1 लाख रुपियाँ दिनुपर्छ भन्ने मेरो टार्गेट छ। त्यही अनुरूप मैले के भन्नु खोजेको भन्दाखेरि अब यो आउने नवीन खेलाडीलाई उत्पादन गर्नको लागि हामीले स्कुल लेभलमा पनि राम्रो प्राइजको वितरण, प्राइजको व्यवस्थापन गरेर स्कुलसँग समय मिलाएर यो कार्यक्रमलाई हिजो जसले रोक्नुभयो, हाम्रो यहाँ दया अध्यक्षज्यूहरू हुनुहुन्छ, खेलकुदको फेरि भारी अनुभव भएको खेल फेरि हुनुहुन्छ, फेरि खेलकुद जगतमा अहिले वर्तमान खेलकुद जगतमा हुनुहुन्छ हाम्रो धनबहादुर राई, हाम्रो चाहिँ धरान फुटबल क्लबको कोषाध्यक्ष हुनुहुन्छ, the rising क्लबको अध्यक्ष हुनुहुन्छ। ए बाबा भिड्नु छ तपाईँहरू भनेको, शक्ति पुगेन भने हामी छौँ नि, आइहाल्छौँ नि हामी त्यहाँ तपाईँहरूको गाउँमा उभिनको लागि। तर यसपालि यो आउने 81-82 को कार्यक्रममा यो धरान मेयर ओलम्पिक खेल हुनुपर्छ र हुन्छ। त्यसको नेतृत्व धरान खेलकुद मञ्चले गर्दछ या धरान नगरपालिकाले गर्यो भने पनि त्यसको संयोजन धरान खेलकुद मञ्चले गर्दछ। हामी दुवैजना मिलेर जोइन्ट भेन्चरमा अरू देशका नगरपालिकालाई यस्तो ओलम्पिक खेलहरू सृजना गर्नुपर्छ, मिनी ओलम्पिक खेलहरू सृजना गर्नुपर्छ भनेर त्यो सन्देश दिने, त्यो उदाहरण दिन सक्ने त्यो किसिमको काम हामी गर्नेछौँ भन्ने पनि म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। एउटा कुरो। अर्को कुरो, अहिले खेलभित्र पनि सबै खेललाई सम्मानजनकले बजेट विनियोजन हुन सकेको छैन, त्योतर्फ हाम्रो ध्यान आकर्षित भइरहेको छ। अघि चाहिँ हाम्रो केही वक्ताहरूले कुरा राख्नुभयो कि हाम्रो चाहिँ पूर्वाधारहरू अहिले हामीले यहाँ फुटबलमा अहिले एकदमै चर्चामा रहेको दुईटा कुरा, एउटा चाहिँ गोल्ड कप, बुढेसुब्बा गोल्ड कप, एउटा चाहिँ world game, Godhuli world game. अझ म त्यसलाई के भन्न चाहन्छु भने गोधुली वर्ल्ड गेमलाई सुभाष राई त्यहाँ थप्नुपर्छ कि भन्ने म चाहन्छु। त्यो इतिहास हो, सुभाष राईको लामो गोधुलीमा योगदान छ, हेर्नुहोस् होइन, त्यो सम्मान हुन्छ क्या, त्यो लगेर त्यो अहिले त्यो सुपर हेडमा लगेर त्यो राम्रो भइरहेको छैन भन्ने मेरो आफ्नै मूल्याङ्कन हो होइन। त्यसलाई गोधुलीलाई त्यहाँ त्यो सुभाष राईलाई जोड्नु भयो भने त्यो इतिहास पनि हुन्छ र त्यसलाई निरन्तरता त्यहाँ पुर्याउने काम उहाँको हो भन्ने कुराहरू हो। र त्यो गोधुली कपमा अहिले ठुलो प्रतिस्पर्धा बढेको छ, ठुलो चामिन आएको छ, म यस्तो खुसी छु। तर त्यसलाई अझ हाइटमा लाने हो, त्यसलाई अझ व्यवस्थित तरिकाले चाहिँ फुटबलको विकास गर्ने भने अब एक महिना त्यहाँ रङ्गशालामा मात्र के अरे म्याच खेलाएर भयो त, प्रत्येक वार्डमा हामीलाई ट्रेनिङ ग्राउन्ड चाहिएको चाहिएन त। अब ट्रेनिङ ग्राउन्डमा अहिले उहाँ ऊ 11को वार्ड अध्यक्षज्यू हुनुहुन्छ, म अस्ति गएर ग्राउन्ड हेरेँ, ग्राउन्ड राम्रो छ, फर्स्ट क्लास, 100 मिटरको ग्राउन्ड अन्तर्राष्ट्रिय मापदण्डमा पुग्छ। तर त्यसको लागि मर्मत सम्भार गरेर त्यहाँ खेल्न सक्ने ग्राउन्ड, त्यहाँ तपाईँको चाहिँ सानो प्राय प्याराफिट, त्यहाँ चाहिँ शौचालयदेखि लिएर पानीको चाहिँ ट्याङ्कीदेखि लिएर चाहिँ होइन, खेलाडी चेन्ज हुने चेन्जिङ रुमहरूदेखि लिएर चाहिँ होइन, एउटा सानो बैठक हलदेखि लिएर चाहिँ चाहियो नि त।